नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
जन्म भएको छ र सबैलाई यसले आफ्नो चपेटमा लिइराखेको छ र धेरैको जिन्दगी लिइसकेको छ र धेरैलाई प्रभाव को मेष राशिको स्वामी मङ्गल हो भनेदेखि तपाईको राशिमा सूर्य गोचर गर्दछ, उचाइ हासिल गर्ने यस्तो किसिमको वर्ष छ समग्रमा वृष राशिको जातक। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, संसार आक्रान्त छ, भयग्रस्त छ र अब भोलिको दिन के हुने हो, यसको अन्त्य कहिले हुने हो र यो त्रास र भयबाट मुक्ति पाउने हो वा होइन, यही प्रश्नहरू हामी सबैको दिमागमा छ अहिले। र सबैको दिमागमा एक प्रकारको भय प्रत्यक्ष अप्रत्यक्ष रूपमा भयले बास गरिसकेको छ। भय भनेको चिज आधा बिमारी हो दर्शक महानुभावहरू। त्यसैले गर्दा यो संसार नै पुरै दुनियाँलाई चपेटमा लिएको छ एउटा आँखाले देख्न नसक्ने तत्त्वले। अनि हामी मानिसहरू यो गर्छु त्यो गर्छु ऊ गर्छु, मान्छेले मान्छेलाई नगन्ने स्थिति, मान्छेले मान्छेको अस्तित्वलाई नस्वीकारेको स्थिति, सम्पूर्ण ब्रह्माण्डको अधिनायक आफूलाई घोषणा गर्न मात्रै बाँकी राखेको हामी मनुष्य जातिहरू आज आफै बन्दी भएका छौँ, आफूले आफैलाई बन्दी बनाएका छौँ। दर्शक महानुभावहरू, यस्तो परिस्थितिहरू कहिले काहीँ भूमण्डलमा आउँछ अनि यस्ता किसिमका महामारीहरू चाहिँ यस्तो अवस्थामा जब पृथ्वीमा ग्रहहरूको त्यस्तो किसिमको एउटा युनिट बन्दछ, त्यस्तो अवस्थामा विभिन्न प्रकारका महामारीहरूले जन्म लिएका छन् इतिहासमा पहिला पनि, र यो अहिले पनि यस्तै किसिमको एउटा महामारीले जन्म लिएको छ। तर जुन महामारी इतिहासको नै महामारीले कुनै पनि दैवीय विपदाहरू जुन छ सम्पूर्ण ब्रह्माण्डलाई नै अथवा पृथ्वीलाई नै भूगोललाई नै प्रभावित बनाएको कुनै पनि महामारीहरू थिएन। र दर्शक महानुभावहरू, इतिहासमा नै मानव अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुने गरी आएको यो पहिलो महामारी नै धेरै वर्ष इतिहासका धेरै शताब्दी पछिको यो महामारीलाई मानेको छ विश्व मानव जगतले, र इतिहासमा यो भयावह स्थिति यसले कायम गरेको छ। दर्शक महानुभावहरू, यो पनि कुनै पनि चिजहरू प्रलय, अर्धप्रलय, प्रलय र महाप्रलयहरू पनि हुन्छ पृथ्वीमा। कुनै पनि पिण्ड ग्रहहरूको अस्तित्वहरू तिनीहरूको पनि एउटा आयु छ, युगको पनि आयु छ, युग गणनादेखि लिएर गएर सृष्टिको गणनाहरू छ। यो हाम्रो ज्योतिषशास्त्रमा रहेको छ। र धेरै साथीहरूले तपाईले गरेका भविष्यवाणीहरू अथवा चाहिँ कोरोनाको बारेमा होलीपछि गएर यो कम होला भनेर भन्नुभएको थियो, अनि यो कम त भएको छैन भनेर यस्तो किसिमको प्रश्नहरू गर्नुभएको थियो। स्वाभाविक हो। दर्शक महानुभावहरू, म पनि तपाईँहरू जस्तै साधारण मान्छे हुँ, विधामा ज्योतिष विद्या पढेको छु, त्यो कुरो अलग हो। तर यस्तो भयावह स्थितिले जन्म लिएला भन्ने कुरोहरू न कुनै विज्ञानले सोचेको थियो, न भौतिक शास्त्रले सोचेको थियो, न जीवशास्त्रले सोचेको थियो, न ज्योतिष शास्त्रले नै यति भयावह स्थितिको परिकल्पना गरेको थियो। यति मात्रै थियो, 2076 सालको अन्तिम जुन छ फागुन 4 गते पछिको जुन स्थिति आउनेछ त्यो भय आक्रान्त हुनेछ एकपटक भूमण्डल भनेर। किनभने शनि र पिता र पुत्रको राजा र मन्त्रीको स्थिति पश्चिमा देशहरूमा सबभन्दा धेरै प्रभाव, पूर्वीय देशहरूमा धेरै थोरै कम प्रभाव, तर सम्पूर्ण भूमण्डल एकपटक त्रसित रहनेछ, ग्रसित रहनेछ र युद्ध जस्तो स्थिति सिर्जना हुनेछ भनेर मैले 76 सालको सुरुमा नै भनेको थिएँ। तर कोरोना भन्ने चिज त्यहाँ उल्लेख गरिएको थिएन र यस्तो नै एउटा चाहिँ जीवाणुको उत्पत्ति होला अथवा एउटा ब्याक्टेरिया भनौँ अथवा यसलाई भाइरस भनौँ, यसको उत्पत्ति होला र यसो गर्ला भन्ने कुरो त त्यो दिव्य दृष्टिले ग्रहको गतिको आधारमा यस्तो किसिमको जनजीवनमा प्रभावित पार्न सक्नेछ भनेर अवश्य भनिएको थियो। तर कोरोना भाइरसै आउनेछ, यसले यसो गर्नेछ, यो देशमा यतिजना मान्छे मर्नेछन्, यो कुराहरू पक्कै भनेको होइन। र ग्रहको स्थिति परिवर्तन हुँदा यसले केही न केही कम होला भनेर भन्ने चाहिँ ग्रह स्थितिहरू फलानु राशिबाट फलानु राशिमा फलानु ग्रह जाँदाखेरि यसको न्यूनाधिक चाप रहनेछ भनेर भन्ने कुरोहरू भन्ने हो। यसलाई तपाईँहरूले पनि त्यसरी नै बुझ्नु पर्यो। र अब यो यसले संसारलाई आफ्नो चपेटमा लिइसकेको छ। दर्शक महानुभावहरू, हामीहरूले एउटाले अर्कोलाई होच्याउने ग्रहको गति चलिराखेको छ, उसले गर्नुपर्ने काम समयमा गरिराखेको छ, घडीको सुई चलिराखेको छ। 12 बजे घाम चर्किन्छ, म 12 नबजाइकन 11मा रोकिन्छु पनि भन्दैन। अनि बेलुका 7 बज्यो, अब अँध्यारो आउँदैछ, अँध्यारो चाहिएको छैन, म यहीँ रोकिदिन्छु भनेर घडीको सुई रोकेर सूर्यको गति रोकिएको पनि छैन, पृथ्वीको गति रोकिएको पनि छैन, किरण र पञ्चमहाभौतिकको जुन प्रभाव हो त्यो पनि रोकिएको छैन। संसार गतिशील छ, ब्रह्माण्ड गतिशील छ, ग्रह नक्षत्र गतिशील छन्, पवन गतिशील छ, तेज वायु, तेज आकाश, पृथ्वी सम्पूर्ण चिजहरू गतिशील छन्। आफ्नो गति सबैले जारी राखेको छ, त्यही भित्रमा हामी पनि छौँ। दर्शक महानुभावहरू, हाम्रो जीवनको पनि गति अगाडि बढिराखेको छ। अगाडिको दिन कहाँ गएर कसरी ठोकिन्छ थाहा छैन। त्यसमा पनि अहिलेको अवस्था भयावह स्थिति सिर्जना भएको छ। तर भगवानको कृपा, पशुपतिनाथको कृपा, मुक्तिनाथको कृपा होस् र हनुमानजीको कृपा होस्। आज हनुमान जयन्तीको दिन अनि सबैजनाले हनुमानजीलाई स्मरण गरौँ र सङ्कटमोचनको लागि सबैभन्दा छिट्टो जनको सङ्कट नाश गर्ने होला हुनुहुन्छ पवनपुत्र हनुमानजी। आज उहाँको जन्म जयन्ती हो र उहाँलाई स्मरण गरौँ। दर्शक महानुभावहरू, सङ्कट कटे मिटे सब पीरा, जो सुमिरै हनुमत बलवीरा। सङ्कट ते हनुमान छुटावे, मन कर्म वचन ध्यान जो लावे। अनि मन वचनद्वारा सङ्कट नाशको लागि हनुमानजीको स्मरण गर्नाले सम्पूर्ण कष्टहरू दुःखहरू नाश हुन्छ भनेर भनिएको छ। अब दर्शक महानुभावहरू, हामी नयाँ वर्ष 2077 को आगमनलाई पर्खिराखेका छौँ। अनि हाम्रो 2076 साललाई हामी विदाई गर्नलाई नजिक पुगेका छौँ र नयाँ वर्षको स्वागत यस्तो अवस्थामा हामी गर्दैछौँ। वर्षको सुरुवात नै भय र आक्रान्तबाट सुरु हुँदैछ र वर्षको नाम छ प्रमादी नाम गरेको सम्वत छ र प्रमादी नाम गरेको सम्वतले उन्माद र परमात्मा शासकहरू उन्माद र परमात्मा उन्मत्त हुनेछन्। यो सुरु भइसकेको छ र दर्शक महानुभावहरू, 16 गते चैतबाट नै हाम्रो तिथि अनुसार चैत्र शुक्ल प्रतिपदाको दिनबाट चैत्र शुक्ल प्रतिपदाको दिनबाट चाहिँ यो संवत्सर चेन्ज भइसकेको छ। संवत्सर चेन्ज भइसकेको छ, यानि मैले 16 गते भनेछु, 12 गतेबाट प्रमादी नामको संवत्सर सुरु भइसकेको छ। हामीले कुनै पनि यज्ञ अनुष्ठानहरू कर्महरू गर्दा संवत्सरको नाम लिँदा प्रमादी नामको संवत्सर उच्चारण भइसकेको छ। तापनि हाम्रो देशमा वैशाख 1 गतेबाट नयाँ वर्षको आरम्भ मान्दछौँ, हामी सुरुवात मान्दछौँ। र विक्रमी सम्वत 2077 साल प्रमादी नामको संवत्सर कोकोसको लागि 12 राशिको जातकहरूलाई धेरै दर्शकहरूले, धेरै भक्तहरूले गुरुजी 77 सालको राशिफल पनि बताइदिनुहोस् न भनेर धेरैले भन्नुभएको छ। र म यो बीचमा भिडियो राख्नलाई पनि कहाँबाट सुरु गरौँ, के भनेर सुरु गरौँ, विज्ञान असफल भएको छ, ज्योतिष असफल भएको छ, तर्क असफल भएको छ, सबै चिजहरू कहीँ न कहीँ गएर आफ्नो असमर्थतालाई, असामर्थ्यलाई, आफ्नो सामर्थ्यतालाई न्यून भएको र असमर्थतालाई स्वीकार गरिराखेको अवस्था छ। र आफ्नो कर प्रकृतिले आफ्नो कर देखाइराखेको छ र मानव जीवनलाई कहीँ लिएर गएर बन्धक बनाइराखेको अवस्थामा के भविष्यवाणी गर्नु, के भिडियोहरू राख्नु, म पनि त यस्तै अन्योलमा छु दर्शक महानुभावहरू। अब त्यतातिर नभइकन वैशाख 1 गते आउँदैछ, नयाँ वर्षको सुरुवातबाट सूर्यले राशि परिवर्तन गर्नेछन्। वैशाख 1 गतेबाट सूर्य मीन राशिमा रहँदाको अवस्थामा यसलाई खरमास पनि भनिन्थ्यो। चैत्र महिना यसै पनि ठिक थिएन, मैले यहाँहरूलाई भनिसकेको छु। डिसेम्बर 26 मा लागेको सूर्यग्रहणको दुष्प्रभावद्वारा समस्त भूमण्डल आक्रान्त बनेको छ, जीवाणुको जन्म भएको छ, विषाणुको जन्म भएको छ र सबैलाई यसले आफ्नो चपेटमा लिइराखेको छ र धेरैको जिन्दगी लिइसकेको छ र धेरैलाई प्रभावमा पारिसकेको छ। अब धेरै बेर यसको वर्चस्व र प्रभाव रहने छैन र कम हुनेछ। भगवानसँग यो प्रार्थना गरौँ हामी, चाँडै कम होस्। र मैले आश गरेको छु वैशाख 1 गतेबाट जब सूर्य मेष राशिमा परम उच्च स्थितिमा सूर्यको गति हुनेछ 12 दिन, त्यसपछि उच्च स्तर परम उच्च र उच्च स्थितिमा रहनेछ 25 गतेसम्म सूर्य। यो बीचमा जुन छ सूर्यको परम उच्च र उच्च स्थितिमा ब्याक्टेरियाहरू किल हुनेछ, एउटा समाधान निस्कनेछ र हामी सबैले राहत महसुस गर्न पाउनेछौँ अथवा मानव जातिले केही रिलिफ महसुस गर्नेछ। र दर्शक महानुभावहरू, अब म धेरै समय नलिकन नपर्खिकन यो हाम्रो 2077 साल 12 राशिको सम्पूर्ण दर्शकहरूको लागि, 12 राशिका जातकहरूको लागि संक्षिप्तमा छोटकरीमा 77 साल कस्तो छ, यसले तपाईहरूलाई के के दिँदैछ, 12 राशिको वार्षिक राशिफल मैले यहाँ भन्न गइराखेको छु यहाँहरूको लागि, यहाँहरूको जानकारीको लागि। तर दर्शक महानुभावहरू, यो राशिफल मात्रै सूर्य राशिको आधारमा, सूर्यको राशि परिवर्तनको आधारमा बनाइएको हुन्छ र बीचबीचमा अन्य ग्रहहरूको पनि ग्रह गतिको चेन्जिङ, राशि परिवर्तन र युत अथवा विच्छेदको अवस्था, ग्रहहरूको दृष्टिको अवस्थालाई पनि ध्यानमा राखेर म यसको गणना गरेर दर्शक महानुभावहरू, 2077 सालमा धेरै उतराव चढावको स्थिति रहनेछ संसारमा। आर्थिक सङ्कटका स्थितिहरू, भोकमरीको स्थितिहरू, हाहाकार, दैवी विपदाका स्थितिहरू रहनेछ ठाउँ ठाउँमा भने विशेष गरी छत्रभङ्ग हाम्रो देशको लागि छत्रभङ्गको सम्भावनाहरू पनि मैले देखेको छु। सरकारमा अपडाउन, तलमाथिको स्थिति, फेरबदलको स्थिति हुनसक्छ वा मन्त्रीमण्डल नै पुरै चेन्ज हुने सम्भावनासम्म लैजान सक्नेछ। प्रमादी नामको संवत्सरले यसले जेठसम्ममा केही चेन्जिङको सङ्केत पनि गरेको छ र यसलाई तपाईँहरूले अन्यथा नलिनुहोला।
नेगेटिभ परिभाषा नगर्नुहोला। मैले सौर्यमण्डलमा ग्रहहरूको स्थितिको आधारमा भन्दैछु र संवत्सर पनि बुध र चन्द्रमाको संवत्सर छ, राजा र मन्त्री, अनि त्यति धेरै शासन सत्तामा त्यति धेरै लोकप्रियता मिल्ने छैन। जनताले भरोसा गर्ने स्थिति एकदम दिन प्रतिदिन टुट्दै जानेछ र यो हाम्रो अहिलेको वर्तमान सरकार एकपटक डगमगाउने अवश्य छ। केही नभए पनि मन्त्रीमण्डलहरूमा फेरबदल नगरिकन सुखै पाउने छैन र हाम्रो केपी ओली सरकारमाथि केही धमिलो बादलहरू, कुहिरोहरू देखिएको छ र त्यस्तो नहोस्, हामी सबै नेपालीहरूले चाहेका छौँ कि कमसेकम एटलिस्ट वर्षौनी 6-6 महिना 3-3 महिना सरकार नभएर यो सरकारले कमसेकम 5 वर्ष पुरा गरोस् भन्ने सबै नेपालीहरूको, नेपाली राजनीतिको विश्लेषकहरूको, जनताको, आम जनताको, प्रतिपक्षीको पनि धारणा र विचार चाहना हुँदाहुँदै पनि ग्रह स्थितिले गर्दा सरकारको परिवर्तनको सङ्केत प्रशस्त मात्रामा गरेको देखिन्छ। दर्शक महानुभावहरू, अब यो ग्रहको गतिको आधारमा हामीले भन्ने हो, यसलाई अन्यथा नलिनुहोला। मासिक राशिफल नभएर यो वार्षिक राशिफल प्रत्येक राशिको लागि मेषदेखि मीन राशिको जातकहरूको लागि मैले लिएर आएको छु। यसलाई संक्षिप्तमा सम्झिनुहोला र विस्तृत रूपमा मेष राशिदेखि मीन राशिसम्मका जातकहरूको लागि प्रत्येक राशिको लागि 2077 कस्तो छ म अरू एपिसोडहरूमा अब कन्टिन्युसली दिनेछु र 4-5 दिनको भित्रमा, 4-5 दिनको बिचमा म 12 राशिका जातकहरूको लागि राशिफल राख्नेछु। वार्षिक राशिफल 2077 को लागि जो देश विदेशमा रहनुभएका मेरा प्रिय भक्तजनहरू र मित्रजनहरू हुनुहुन्छ, तपाईहरूको जानकारीको लागि। तर यो नै फाइनल भन्ने होइन है दर्शक महानुभावहरू, राशिको आधारमा मात्रै हुँदैन। त्यो तपाईँको ग्रह, तपाईँको कुण्डली अनुसार, तपाईँको चार्ट अनुसार तपाईँको दशा, अन्तर्दशा, प्रत्यान्तर दशा, सूक्ष्म दशा, प्राण दशा आदि, गोचर दशा कुन कस्तो स्थितिमा छ, तपाईँको कुण्डलीमा ग्रहको स्थिति कस्तो छ, सूर्यको पोजिसन कस्तो छ, यी सबै चिज भने हेर्नै पर्ने हुन्छ। तर समग्रमा राशिको आधारमा, राशि र राशि स्वामीको गोचरको आधारमा राशिफल, वार्षिक राशिफल बनाइएको हुन्छ। त्यसको आधारमा म संक्षिप्तमा यहाँहरूलाई 12 राशिको वार्षिक राशिफलको जानकारी दिन गइराखेको छु। ध्यानसँग सुन्नुहोला र तपाईँका मित्रबन्धुहरूसम्म पनि यो भिडियो पुर्याउनुहोला, ताकि आफ्नो वार्षिक राशिफल सबैलाई, आफ्नो परिवारका जन मित्रजनहरूलाई थाहा होस्। दर्शक महानुभावहरू, यसै क्रममा म पहिलो राशि मेष राशितर्फ लाग्दैछु, सुरु गर्दैछु मेष राशिबाट। मेष राशिको जातकहरूको अथवा मेष लग्नको जातकहरूको लागि विशेष गरी राशि, यो तपाईहरूको राशिको चाहिँ न्वारनको नामबाट हामीले राशिको राशिफल बनाउँछौँ र त्यसमा चु, चे, चो, ला, ली, लु, ले, लो र अ सम्म आउँछ। यो 9वटा अक्षरको चाहिँ एउटा पुञ्ज बनेको हुन्छ। राशि भनेको यो चाहिँ एउटा थुप्रो सम्झिनुहोस्, 9वटा अक्षरहरू अथवा यी चाहिँ ताराहरूको चाहिँ नक्षत्रका पाउहरू मिलेर यो बनेको छ 9वटा अक्षरद्वारा मेष राशि। र मेष राशिको स्वामी हो मङ्गल र मेष राशिको स्वामी मङ्गल जुन छ, मेष राशिमा सूर्य परम उच्च स्थितिमा हुन्छ भने मङ्गल वृश्चिक राशिमा तपाईको राशिको स्वामी कमजोर हुन्छ, नीच हुन्छ। र अब दर्शक महानुभावहरू, मैले तपाईहरूको राशिफल लिएर अब मेष राशिको वार्षिक राशिफल सम्झिनुहोला, संक्षिप्तमा छ, यसलाई ध्यानसँग सुन्नुहोला। यो वर्षको प्रारम्भमा, यो वर्षको सुरुवातदेखि नै तपाईको लागि वैशाखको महिना मेष राशिको जातकहरूको लागि निकै राम्रो हुन्छ। तपाईको राशिको स्वामी मङ्गल हो र मेष राशिमा जब मेष राशिको स्वामी मङ्गल हो भनेदेखि तपाईको राशिमा सूर्य गोचर गर्दछ।
मङ्गलको राशिमा सूर्य जब गोचर गर्दछ, वैशाखमा मेषमा सूर्य हुन्छ र हाम्रो ज्योतिषशास्त्र नै यसरी बनेको छ। बारामिरदेखिको लिएर आएर यो नै गणनाको चाहिँ सूर्य सिद्धान्तदेखि बृहत जातकदेखि हाम्रो गणनाको यसरी सूर्य एक महिनासम्म एउटा राशिमा रहन्छ र 12 महिनाको एक वर्ष यसरी बनाइएको छ सूर्यको गतिको आधारमा। र अब यो परम उच्च स्थितिमा सूर्यको परम उच्च स्थिति तपाईँको राशिमा छ, मेष राशिमा। यस वर्ष तपाईहरूले आरम्भ गरेका कार्यहरूले पूर्णता पाउनेछन्। दर्शक महानुभावहरू, विवाह, नोकरी, क्यारियरदेखि धेरै कामहरूमा तपाईँले फड्को मार्नुहुनेछ र रोकिएका कार्यहरूले पूर्णता पाउनेछन् भने सुरुवात गरेका कार्यहरूले पनि पूर्णता पाउनेछन्। अध्ययन अध्यापन कार्यमा सफलता मिल्नेछ। पैतृक सम्पत्तिमा वाद विवाद मनमिटाव आउने सम्भावना भन्ने छ। यसलाई सुझबुझका साथमा पैतृक सम्पत्तिमा कुनै विवाद छ तपाईँको भने सुझबुझसँग मेलमिलापसँग आफ्नो कार्यलाई सिद्ध गर्नुहोला। वाद विवाद र उल्झनमा नजानुहोला। अनावश्यक अबजस र झमेलाहरूको पनि तपाईँले सामना गर्नुपर्नेछ। विशेष गरी तपाईँले मङ्सिरको महिना, चैतको महिना अनि त्यसपछि असोजको महिना ख्याल गर्नुपर्नेछ। साउनमा पनि तपाईँ वाद विवादमा पर्ने सम्भावनाहरू अलि धेरै छ। माताजीको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्नेछ। अनि वैदेशिक क्षेत्रबाट सफल रहनेछ। वैदेशिक क्षेत्र राम्रो रहनेछ। व्यापारमा लाभ हुनेछ। दर्शक महानुभावहरू, व्यापारबाट मनज्ञ लाभ उठाउन सक्नुहुनेछ भने विदेशबाट पनि लाभ उठाउन सक्नुहुनेछ। विदेशको लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। विदेशमा रहेर पेपरहरूको लागि जो मेष राशिको जातक जातिकाहरूले, दाजुभाइ दिदीबहिनीहरूले अप्लाई गर्नुभएको छ, पेपर रोकिएको छ भने त्यो पेपरले पूर्णता पाउनेछ, सफलता मिल्नेछ तपाईँलाई। र विशेष गरी साउन, मङ्सिर, चैत महिना मैले अघि नै तपाईँलाई भनिसकेको छु, यी महिनाहरू तपाईँको लागि अशुभ सिद्ध हुनेछ। अन्य महिनाहरू फलदायी नै रहनेछन्। तपाईँको लागि उतराव चढावको बावजुद पनि यो वर्ष समग्रमा चैतको महिना अलि अपडाउनको स्थितिहरू आउनेछ। अनि तपाईँलाई अघि नै भनिसकेको छ, मङ्सिर महिना, श्रावण महिना जुन छ, यी महिनाहरू पनि तपाईँको लागि त्यति धेरै फलदायी 6, 8, 12मा, 4, 6, 8, 12मा जुन चाहिँ महिना पर्दछ तपाईँको राशिबाट, ती महिनाहरू तपाईँको लागि कहीँ न कहीँ कष्टकर हुन्छ। त्यस्तोमा अलिकता सावधानी अपनाउनु होला। समग्रमा वर्ष यहाँको लागि शुभ छ। क्यारियरको सुरुवात गर्ने र विशेष गरी विवाह प्रेम प्रसङ्गमा सफलता मिल्ने, लाइफसँग सम्बन्धित कार्यहरूले पूर्णता पाउने यस्तो किसिमको वर्ष छ तपाईँको लागि। समग्रमा मेष राशिको जातकहरूको लागि राम्रो छ वर्ष, यसको भरपूर लाभ उठाउनुहोला। त्यसै गरी दर्शक महानुभावहरू, वृष राशि, वृष राशिको स्वामी शुक्र हो र यो राशिमा नौवटा अक्षरहरू, यी नौवटा अक्षरहरू पर्दछन्। इ, उ, ए, ओ, बा, बी, बु, बे, बो, यी नौवटा अक्षरहरू वृष राशिमा समाहित छन् र यिनीहरू यी नौवटा अक्षर मिलेर वृष राशिको निर्माण भएको छ। दर्शक महानुभावहरू, समग्रमा वृष राशिको लागि 2077 कस्तो छ छोटकरीमा सर्टकटमा जानिराख्नुहोला आफ्नो राशिको वार्षिक राशिफल। दाम्पत्य जीवनमा सफलता मिल्नेछ। तपाईँको वैवाहिक जीवन, दाम्पत्य जीवनमा कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङहरू आएको छ विवाहितहरूको लागि भने त्यसको अन्त्य हुनेछ। एउटा समाधानको सूत्र दुवैजना मिलेर निकाल्नुहुनेछ र सामञ्जस्यता कायम गरी जिन्दगीलाई अगाडि बढाउनुहुनेछ। व्यापार व्यवसाय यात्रा सफल रहनेछ। 2077 सालमा तपाईँको लागि मान सम्मान प्राप्त हुनेछ। धार्मिक यात्रा भ्रमण हुन सक्नेछ। जग्गा जमिन वाहन सम्बन्धी कारोबारमा बाधा व्यवधान आउने सम्भावनाहरू देखिएको छ। विशेष गरी यस वर्ष वैशाख, जेठ, भदौ, पुष महिना तपाईको लागि असफल अथवा अशुभ महिनाहरू रहनेछन् दर्शक महानुभावहरू। त्यसै गरी तपाईको लागि वृष राशिको जातकहरूको लागि विशेष गरी लाभको समय अगाडिपट्टि राम्रो छ। वैवाहिक जीवन, प्रेम प्रसङ्ग अनि कलाकारी क्षेत्र, तपाईको कला क्षेत्रमा लाग्नुभएका मित्रहरूको लागि यो वर्ष एवार्ड्सहरू प्राप्त गर्ने, आफ्ना कृतिहरूले उचाइ हासिल गर्ने यस्तो किसिमको वर्ष छ। समग्रमा वृष राशिको जातकहरूको लागि वर्ष राम्रो छ, यसको भरपूर लाभ उठाउनुहोला। त्यसै गरी तेस्रो राशि मिथुन राशितिर लागौँ। मिथुन राशिको स्वामी बुध हो। दर्शक महानुभावहरू, बुधको हरियो रङ, छिरबिरे हरियो रङ बुधको लागि राम्रो हो र यो मिथुन राशिको जातकहरूको लागि समग्रमा 77 साल त्यति फलदायी अलि देखिएको छैन, मध्यम वर्ष छ यो। तपाईहरूको लागि मध्यम फलदायी रहनेछ मिथुन राशिको जातकहरूको लागि। अनि अध्ययन अध्यापन कार्यमा कमजोर बन्नेछ। विद्या क्षेत्रमा लाग्नुभएका विद्यार्थी वर्गहरू, कम्पिटिसनमा लाग्नुभएकाहरूको लागि कहीँ न कहीँ व्यवधानहरू देखिन्छ, नैराश्यता हात लाग्ने सम्भावनाहरू देखिएको छ र तपाईको राशिमा शनिको अडैया पनि चलिराखेको छ। अनि हरेक काम बन्दा बन्दैका कार्यहरूमा ढिला सुस्तीहरू हुनेछ, कुनै न कुनै व्यवधान र अप्ठ्याराहरू आउनेछ, झुट्टा आरोप लान्छनाहरू पनि तपाईलाई लाग्न सक्ने देखिएको छ र यसको लागि तपाईको प्रबल झुट्टा तपाईको पछाडिपट्टि विशेष गरी ध्यान दिनुहोला। कोही शत्रुले मेरो पिछा गरिराखेको छ, मेरो कमजोरी, मेरो लुपहोलहरूको रेकर्डिङ गरिराखेको छ, कलेक्सन गरिराखेको छ, कुनै पनि समय मलाई कमजोर बनाउन सक्छ भन्ने प्रति सचेत रहनुहोला। अनि वैशाख, भदौ, मङ्सिर र चैत महिना तपाईको लागि शुभ महिनाको रूपमा रहनेछ। रोकिएका कार्यहरू यी महिनाहरूमा अगाडि बढाउनुहोस्, तपाईको लागि राम्रो हुनेछ भने वाद विवादबाट बच्नुहोस्, शत्रुबाट बच्नुहोस्, व्यर्थको भागदौड र व्यर्थको खर्चबाट आफूलाई जोगाउनुहोस्। अनि गृह क्लेश र अन्तर्कलहबाट विभागीय रूपमा अथवा घरमा परिवारमा हुने क्लेश र सामान्य मनमुटावबाट आफू पनि बच्नुहोस्, आफ्नो परिवारलाई पनि बचाउनुहोस्। समय मध्यम छ। तपाईले एउटा बुधबारको दिन तपाईले एक मानो मुङको दाना, एक मानो 1 किलो जति सक्नुहुन्छ मुङको दाना दक्षिणासहित हरियो कपडामा राखेर दान गरिदिनु होला। यो गर्नाले अथवा गौलाई खुवाउनु होला, देवीको मन्दिरमा चढाउनु होला, जे तपाईलाई उचित लाग्छ र सजिलो हुन्छ त्यो गर्नुहोला। तपाईको नेगेटिभहरू कम हुनेछ दर्शक महानुभावहरू। त्यसै गरी राशिको क्रममा चौथो राशि यानि कर्कट राशि। कर्कट राशिको पनि हरेक राशिहरू 9वटा अक्षरले बनेको हुन्छ दर्शक महानुभावहरू। अब यसको लागि तपाईको हि हु हे हो डा डी do day dough यी 9वटा अक्षरहरू मिलेर कर्कट राशि बनेको छ। तपाईको राशिको स्वामी चन्द्रमा हो। चन्द्रमा चञ्चल ग्रह हो र तपाईको राशिको स्वामीको कारण गुण र स्वभावले गर्दाखेरि तपाईलाई छिट्टो क्विक डिसिजन गर्ने, छिट्टो विश्वास गर्ने, अरूप्रति चाँडो मन कमलाउने, चाँडो दयाभाव आउने, पटक पटक अरूमाथि ओभर काइन्डनेस देखाउँदा, दया गर्दा पछुताउनु पर्ने यस्तो किसिमको तपाईको राशिको स्वभाव छ। चिसोबाट बच्नुपर्ने हुन्छ। आमासँगको सम्बन्ध सुमधुर बनाउनु पर्ने हुन्छ। कर्कट राशिको जातकले जति सक्यो मातासँगको सम्बन्ध सुमधुर बनाउने बित्तिकै तपाईको राशिको स्वामी प्रसन्न हुनेछन्। तपाईले सेतो चिजहरू, पेय पदार्थहरू, दुध, दही, चामलहरू, मिश्रीहरू यस्तो चिजहरूको दान गर्ने, जलको दान गर्ने, धार्मिक क्षेत्रमा लिएर गएर तपाईको लागि राम्रो हुनेछ। यो वर्ष तपाईको लागि शत्रुहरू नासिएर जानेछन् अनि पारिवारिक सुख मिल्नेछ, वैदेशिक यात्रामा सफलता मिल्नेछ। कर्कट राशिको जातकहरूको लागि नवीन कार्यको प्रारम्भ हुनेछ देखिन्छ। अनि पार्टनरसिपमा गरिएका कार्यहरूमा विघ्न बाधाहरू देखिएको छ, वाद विवाद उत्पन्न गराउन सक्ला।
अनि पार्टनरसिप अथवा लाइफ पार्टनर दुवैबाट अलिकति सावधानी अपनाउनुहोला र आक्रोशमा भन्दा प्रेमद्वारा काम लिनुहोला। कर्कट राशिको जातकहरूले वैशाख, जेठ, कार्तिक र पुष महिना तपाईको लागि आर्थिक हिसाबमा लाभदायी रहने देखिएको छ। यिनै महिनाहरूमा तपाईको लागि शुभ रहेका महिनाहरूमा शुभ कार्यहरूको शुभारम्भ पनि तपाईले गर्न सक्नुहुनेछ र आफ्नो भाग्यलाई वृद्धि गर्न सक्नुहुनेछ। यदि तपाईको कुण्डलीमा चन्द्रमा कमजोर छ अथवा चन्द्रमा मृत अवस्थामा छ, ग्रहणद्वारा ग्रसित छ, शनिद्वारा पीडित छ, पापाक्रान्त छ भनेदेखि यस्तो अवस्थामा तपाईले कुण्डली देखाएर उपाय गर्दा अझै धेरै राम्रो होला। र एउटा मोती अथवा साउथ सीको औँठी सोमबारको दिन सिद्ध गरी दायाँ हातको कान्छी औँलामा धारण गर्नुभयो भने निकै राम्रो हुनेछ। तपाईले सोमबारको दिन माछा मासु पटक्कै खान हुँदैन। चाहे दाजुभाइ, दिदीबहिनी, आमा बुवा जो पनि हुनुहुन्छ, सकेसम्म सोमबारको दिनमा माछा मासु र अशुद्ध चिजको भोजन नगर्नुहोला। समग्रमा तपाईको लागि 80% सफल देखिएको छ वर्ष 2077। त्यसै गरी अब पाँचौं राशि सिंह राशि। सिंह राशिमा यी नौवटा अक्षरहरू रहनेछन्। दर्शक महानुभावहरू, मा, मी, मु, मे, मो, टा, टी, टु, टे, यी नौवटा अक्षरहरू छन्। यो नौवटा अक्षरहरू मिलेर सिंह राशि बनेको छ। तपाईको राशिको स्वामी सूर्य स्वयं भुवन भास्कर, भगवान भुवन भास्कर सिंह राशिको स्वामी हुनुहुन्छ। र सूर्य चाहिँ जुन छ तपाईको कुण्डलीमा सूर्यको पोजिसन र पञ्चम स्थानको मालिक पाँचौंदेखि पाँचौं, यी स्थितिहरू हेरेर अझै डिटेलमा भविष्यवाणी गर्न सकिन्छ। अनि सिंह राशि स्वच्छन्द प्रकृतिको, जिद्दी स्वभावको, आफूले गरेका निर्णयहरू जसरी पनि पुरा गरेर छोड्ने स्वभावको हटी मान्छे र स्पष्टवादी हुन्छन्। र यो समग्रमा तपाईको लागि यो वर्ष मध्यम रहनेछ र मध्यमभन्दा पनि माथि रहनेछ। 60% तपाईको हितमा र तपाईको पक्षमा रहनेछ। सन्तान सुख मिल्नेछ। अनि तपाईको डुबेको धनहरू अलिकति फिर्ता आउन सक्नेछ। जमिन, जायदाद, भूमि, भवनहरू जोड्ने र त्यस्तो क्षेत्रबाट, दलालीको क्षेत्र, त्यस्तो क्षेत्रबाट अलिकति केही लाभ होला। आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। धार्मिक यात्राहरू हुनेछ। आफ्ना मान्छेहरूका साथमा कुनै धार्मिक क्षेत्रमा गएर अनि कुनै पितृकार्यहरू अथवा देवकार्यहरू गर्ने, पार्टिसिपेट हुन पाउने यस्तो किसिमको सङ्केत देखिएको छ। अनि आफन्तसँगको लेनदेन कारोबारमा समस्या, त्यसले समस्या निम्त्याउला भन्ने छ। विशेष गरी चेली बेटीसँग आर्थिक कारोबार पटक्कै नगर्नुहोला। जोसुकै आए पनि बरु सहयोग भनेर दिनुहोस्, लिन्छु भनेर नदिनुहोला। दर्शक महानुभावहरू, यसो गर्नुभयो भने आफू पनि जोगिन सक्नुहुनेछ र उहाँहरूलाई पनि जोगाउन सक्नुपर्नेछ तपाईँहरूले। र यी उपायहरू गर्नुहोस्। समग्रमा तपाईँले आदित्य हृदय स्तोत्रको पाठ गर्ने अनि सम्भव रह्यो भने एउटा रुबीको औँठी धारण गर्ने। आर्थिक हिसाबमा जेठ, असार, मङ्सिर र माघ महिना तपाईँको लागि शुभ रहेको छ भन्ने अन्य महिनाहरू मध्यम रहेको छ। सकेसम्म दर्शक महानुभावहरू, तपाईँहरूले आइतबारको दिन माछा मासुहरू नखानुहोस्, आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्। अनि तपाईँले कुनै आइतबारको दिन पारेर तपाईँले कुनै भगवानको मन्दिरमा लगेर त्रिशूल चढाइदिनुहोस् अथवा अलिकति गुड, सखर, आँटा लगेर देवस्थानमा दान गरिदिनुहोस्, जहाँ धेरै भक्तहरूको आगमन हुन्छ, उनीहरूको लागि काम लाग्नेछ। काम लाग्ने यी चिज खाद्य पदार्थहरू दिनुभयो भने सूर्यदेव प्रसन्न, तपाईँको राशिको स्वामी भुवन भास्कर सूर्य प्रसन्न भएर शुभ फल प्रदान गर्नुहुनेछ। र दर्शक महानुभावहरू, समग्रमा सिंह राशिको जातकहरूको लागि यो वर्ष मिलाजुला तर श्रेष्ठ छ। अनि तपाईहरुलाई कार्यक्रम कस्तो लाग्यो हेरेर आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। अब राशिफलको वार्षिक राशिफलको श्रृङ्खलामा छैटौं राशि यानि कन्या राशि।
कन्या राशिको जातकहरूको लागि यो वर्ष कस्तो छ? यो साल मध्यम रहनेछ दर्शक महानुभावहरू, न त्यति अत्याधिक सफल न बिल्कुल विफल भयो सिद्धियो भन्न पर्ने त्यस्तो ठुलो केही देखिँदैन। वाहन भूमि धन प्राप्तिको योग प्रबल देखिएको छ। अलिकति डुबिएको धन व्यापारमा, नोक्सानमा, विश्वासमा कहीँ डुबेको धन जुन छ त्यो फर्किने सम्भावना यो 2077 मा धेरै छ। अनि तपाईँले चाहिँ विशेष गरी पैतृक सम्पत्तिमा केही समस्याहरू तपाईँलाई देखा पर्ने हो कि भन्ने सङ्केत पनि देखिएको छ। अनि वैदेशिक क्षेत्रका कार्यहरू अधुरै रहन सक्नेछ। तपाईँले एउटा पूर्णिमाको दिन चामलको पिठो भिजाएर त्योबाट मालपुवा बनाएर तपाईँले श्रमिकहरूको लागि बाँडिदिनुहोस्। देवीको मन्दिरमा लगेर प्रसादको रूपमा चढाइदिनुहोस्। दर्शक महानुभावहरू, निचत्व समाप्त हुनेछ र सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि कन्या राशिको जातकहरूको लागि विशेष गरी असार, साउन, पुस, फागुन महिना विशेष लाभदायी रहनेछ, अरू मध्यम। र अलि ध्यान दिनुहोला, घर परिवारमा बिमारीमा धेरै खर्च हुन सक्दछ। दर्शक महानुभावहरू, कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? अहिले मैले 6 राशिसम्मको मेषदेखि कन्या राशिसम्मको तपाईँलाई वार्षिक राशिफल जानकारी गराएँ। बाँकी तुलादेखि मीनसम्मको 7 राशिको 6 राशिको लागि वार्षिक राशिफल 2077 लिएर म उपस्थित हुनेछु। यति भन्दै आजको कार्यक्रम, आजको भिडियो, आजको एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय होस्। नमस्ते।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।